सामाजिक विकासका सूचकहरू, शिक्षा, स्वास्थ्य र रोजगारीमा चाहिँ नेपालले पछिल्लो दशकमा के कस्ता उपलब्धि हाँसिल गर्यो र कहाँ कमजोरी रह्यो सर?
अब शिक्षामा भन्ने हो भने शिक्षामा के कमजोरी थियो भन्ने कुरा त अहिले जगजाहेरै छ। किन शिक्षामा कमजोरी? मेरो विचारमा यो मन्त्रालयको शीर्षकगत उमा चाहिँ रकम विनियोजन गर्ने क्रममा चाहिँ सबभन्दा धेरै नै शिक्षामै हुने गर्छ र स्वास्थ्य शिक्षा यी नै हुन्। यी शिक्षा स्वास्थ्य अझ बढी शिक्षामा कि।
शिक्षा स्वास्थ्य नै हो।
तर शिक्षाले अगाडिदेखि हामीले चाहिँ घोक्दै आएको कुरा चाहिँ नि के हो भने हामीले व्यावसायिक शिक्षा दिन सकेनौँ, हाम्रा जनशक्तिहरू चाहिँ नि बजारमा बिक्न सकेनन्, अन्तर्राष्ट्रिय बजारमा बिक्न सकेनन् भन्ने कुरा चाहिँ हामीले घोक्दै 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 आइरहेको हो। यो सरकारले पनि त्यसको लागि खास कुनै नीति स्पष्ट पार्न सके जस्तो मलाई लाग्दैन। अब शिक्षामा सुधार चाहिँ भन्यौँ हामीले होइन, तर शिक्षामा कस्तो खालको शिक्षा दिने, कस्तो खालको टिचर्सहरू चाहिँ मोबिलाइज गर्ने भन्ने कुरातिर चाहिँ हामीले ध्यान दिइरहेका छैनौँ। अब साँच्चै भन्दा स्कुल कति दिन खोल्ने, कुन बेला बन्द गर्ने, कुन बेला खोल्ने भन्ने कुरा हामी हेर्न थालिरहेछौँ क्या। सरकारले नीति बनाउने सरकारले त्यतातिर हेरेर बसेर चाहिँ हुँदैन, एउटा कुरा त्यो भयो है। अनि उहाँहरूले अब अहिलेको यो जुन प्राइभेट स्कुल होइन, निजी स्कुल विद्यालय भयो, सामुदायिक विद्यालय भयो, यिनीहरू बिचको चाहिँ नि एउटा खाडलहरू फिजका कुराहरूमा पनि सरकारले चाहिँ क्वेसनहरू उठाइरहेछ, तर के हो भन्ने कुरा यो सरकार आफैले प्रश्न गर्न सकिरहेको छैन, एउटा कुरा। अब स्वास्थ्यमा भन्ने हो भने चाहिँ स्वास्थ्यको कुरा गर्दाखेरि सबैभन्दा ठुलो कुरो त हामीले एउटा एक प्रकारले भन्ने हो भने एउटा महत्त्वाकांक्षी योजना ल्यायौँ, बिमा गराउने सबैलाई भन्ने कुरा, त्यो चाहिँ त्यो प्रतिफल दिने खालको थिएन भनेर त हामीले अगाडि नै अनुमान गरिसकेका थियौँ। त्यसको लागि होमवर्क पुगेको थिएन र त्यो बिमा योजना आफै पनि फेलियर भएर बसेको स्थिति छ।